हजुरहरूले कुनै काम गर्दै हुनुहुन्छ अथवा चाहिँ कुनै काम गर्न जाँदै हुनुहुन्छ भने त्यो काम सफल हुन्छ कि हुँदैन भन्ने विषयमा यहाँहरूको जिज्ञासा हुन सक्छ। त्यसैले त्यो जिज्ञासा कसरी हामीले मेटाउन सकिन्छ त, अथवा यहाँहरूले चाहिँ लटरी खेल्दै हुनुहुन्छ अथवा कुनै केही काम गर्दै हुनुहुन्छ भने यहाँहरूले त्यो लटरीको नम्बर अथवा चाहिँ अन्य कामहरू जुनसुकै काम पनि यहाँहरू चाहिँ पढ्दै हुनुहुन्छ, पास हुन्छु या हुन्न भन्ने कुराको, अथवा इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, त्यो इन्टरभ्यूमा म पास हुन्छु कि हुन्न, अथवा चाहिँ जागिर खोजिरहनु भएको छ, जागिर पाउँछु कि पाउन्न होला भन्ने हरेक प्रश्नका उत्तरहरू अब यहाँहरूले आफैले सपनाको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। मैले यहाँहरूलाई त्यो यस्तो मन्त्र साधनाको विषयमा कुरा गर्दैछु कि यो मन्त्र साधनाले यहाँहरूले जीवनमा पक्कै पनि लाभ लिन सक्नुहुनेछ र यसलाई यहाँहरूले गलत रूपमा प्रयोग गर्नुभयो अथवा चाहिँ नकारात्मक भाव र नकारात्मक दृष्टिका रूपले यहाँहरूले प्रयोग गर्नुभयो भने पक्कै पनि यसले काम गर्ने छैन। र यहाँहरूले भक्ति, श्रद्धा र विश्वास सँगसँगै सद्भावका साथ यहाँहरूले यो मन्त्रको प्रयोग गर्नुभयो, यो मन्त्र यहाँहरूले चाहिँ जाप गर्नुभयो, यो मन्त्रलाई प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा नसोचेको लाभ लिन सक्नुहुनेछ। अब यो स्वप्नेश्वरी मन्त्र हो जुन कि यहाँहरूले जुनसुकै काम चिताउनु भएको छ अथवा चाहिँ जुनसुकै प्रश्नको उत्तर यहाँहरूलाई चाहिएको छ, त्यो प्रश्नको उत्तर यो मन्त्रको प्रभावले अथवा चाहिँ यो मन्त्रको साधनाले यहाँहरूलाई सपना मार्फत सबै कुरा जानकारी हुनेछ अथवा चाहिँ यहाँहरूले त्यो जानकारी पाउन सक्नुहुनेछ। के छ त यो मन्त्र भन्नुला भने ओम श्रीम ह्रीम क्लीम रक्त चामुण्डे स्वप्ने कथय कथय शुभाशुभम ओम फट स्वाहा भन्ने मन्त्र छ। मन्त्र एकपटक फेरि पनि सुन्नुहोस्। ओम श्रीम ह्रीम क्लीम रक्त चामुण्डे स्वप्ने कथय कथय शुभाशुभम ओम फट स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले दिनमा 108 पटक जाप गर्नुहोस्। यहाँहरूले प्रतिदिन 108 पटक 21 दिनसम्म जाप गर्नुहोस्। आफ्नै पूजा कोठामा बसेर जाप गर्नुहोस्। ब्रह्मचर्यको व्रत लिनुहोस् र यहाँहरूले शुद्ध सबै क्षेत्रबाट शुद्ध भएर यो मन्त्रको साधना गर्नुहोस्। यो मन्त्रको साधना गर्नाले, यो साधनाको प्रभावले यहाँहरूलाई यो सपनामा यहाँहरूले चाहिँ सोचेको अथवा चाहिँ यहाँहरूको जिज्ञासा जुन छ त्यो जिज्ञासा प्रश्नको उत्तर यहाँहरूले सपना मार्फत पाउन सक्नुहुनेछ। ताकि 21 दिनमा यो सिद्ध हुन्छ। 21 दिनमा सिद्ध भइसकेपछि आफूले गर्न आँटेको फलानु काम कसो होला भन्ने चिन्ता गरेर यहाँहरू चाहिँ सुत्नुभयो भने सपनामा देवीले त्यसको सबै फल बताइदिनेछिन्। अथवा चाहिँ कार्य प्रारम्भ गर्दा ब्रह्मचर्य व्रत धारण गर्न भने यहाँहरूले नबिर्सनुहोला। ब्रह्मचर्य सबैभन्दा शक्तिशाली उपाय हो मन्त्र सिद्धिका लागि। त्यसैले ब्रह्मचर्य व्रत यहाँहरूले पालन गर्न पर्ने हुन्छ र अन्य कुराहरूको लागि यहाँहरू सबै कुरो शुद्ध, आहार पनि शुद्ध हुनुपर्दछ, ताकि यहाँहरूको आहार कस्तो त सात्विक आहार हुनुपर्नेछ। अब यहाँहरू जे जे गरे पनि सबै सात्विकतातर्फ गएर सतोगुणी भावले, मनमा पनि त्यो सतोगुणी भाव लिएर यहाँहरूले यो मन्त्रको प्रयोग गर्नुभयो, यो मन्त्रको साधना गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई आफूले आँटे ताकेको काम यस्तो हुन्छ भनेर सबै कुरा चाहिँ सपना मार्फत यहाँहरूले थाहा पाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यदि यहाँहरूलाई यो राम्रो लाग्छ भने यहाँहरूले एक लाइक गर्न नबिर्सनु र धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न पनि नभुल्नु। सँगसँगै यहाँहरूले यस्तो छ भने, कुनै खालको चाहिँ त्यस्तो जिज्ञासा छ भने यहाँहरूले चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। र सँगसँगै यहाँहरूले यदि कमेन्टमा कुनै पनि केही चिज लेख्न त्यस्तो पाउनु भएन भने जय स्वप्नेश्वरी माता भनेर मात्रै पनि कमेन्टमा लेखिदिनु भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।